1/8/2023 को दिन एउटा नोटिफिकेसन आउँछ पहाडमा। 1/8/2023 को दिन एउटा नोटिफिकेसन पहाडमा आउँछ। डिएमको टेबलमा एउटा नोटिफिकेसन आउँछ। यो नोटिफिकेसन नर्थ बेङ्गलमा जतिवटा पनि चिया बगानहरू छ नि, हाम्रो जस्तो जहाँ चाहिँ चियाको फ्याक्ट्रिजहरू छ, चिया बगानहरू छ, यी क्षेत्रहरूको सम्पूर्ण नर्थ बेङ्गलको चिया बगानहरूमा चाहिँ यो एउटा यस्तो प्रकारको एउटा नोटिफिकेसन आउँछ र सम्पूर्ण डिएमहरूलाई यस्तो प्रकारको एउटा नोटिफिकेसन उहाँहरूको टेबलमा आउँछ। यो नोटिफिकेसनमा एउटा कुरा लेखिएको हुन्छ, स्किम हुन्छ। त्यो स्किमले के भनेको छ भन्दाखेरि तपाईँहरूले पहिला सुरु बुझ्नुपर्ने कुरा हो, तपाईँहरूले पाउँदै गरेको जमिनको स्किम के हो। कुनै पनि कुरा सरकारले जब लागू गर्छ पश्चिम बङ्गालभित्र एउटा स्किमको आधारमा आउँछ। जस्तो तपाईँहरूले अहिले आमाहरूले पाउनु गर्दै गरेको यो गृहलक्ष्मी योजना हुन्छ होइन, त्यो एउटा स्किम हो। जसरी पानीको तपाईँहरूकोमा आइरहेको स्किम छ त्यो स्किम हो होइन। त्यसरी नै नानीहरूले तपाईँको पाउनुको लागि पाइरहेको धेरैवटा स्किम छ। यसरी नै धेरै प्रकारको स्किमहरू सरकारले लिएर आउने गर्छन्। त्यही स्किमहरूभित्रमा एउटा स्किम यो थियो। यो स्किममा के लेखिएको छ त भन्दा, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेको चाहिँ एउटा स्किम जसले चाहिँ नर्थ बेङ्गलभरि जति पनि चिया बगान छ त्यहाँनिर बसोबासो गर्ने चियामा काम गर्ने श्रमिकहरू जो चाहिँ ल्यान्डलेस छन्, जसकोमा चाहिँ आफ्नो नामको कुनै जमिन छैन, आफ्नो जमिन छैन, उहाँहरूलाई चाहिँ यो स्किम लागू गरिनेछ भनेको। बुझ्नुभयो? तपाईँहरूले पाउनु गरेको स्किम ल्यान्डलेस चिया बगानको श्रमिकहरू हुनुहुन्छ तपाईँहरू, त्यसको आधारमा तपाईँहरूलाई चाहिँ यो स्किम बाँडिँदैछ भनेर तपाईँहरूलाई 5 डेसिमल तपाईँहरू मात्र नभएर सम्पूर्ण नर्थ बेङ्गलको अरू डिस्ट्रिक्ट्सहरूलाई पनि आएको यो स्किम हो। यहाँसम्म बुझ्नुभयो? अब यो स्किमले के, यसको अब्जेक्टिभ, एउटा स्किम आएपछि यसले के गर्न चाहेको हुन्छ त? यो स्किमले गर्नुपर्ने कुरा के हो भन्दाखेरि जति पनि जसको हामी कसैको पनि कागजपत्र जमिनको छैन या कसैको जमिन छैन, उनीहरूलाई चाहिँ अब 5 डेसिमल जमिन दिने भयो। यहाँसम्म ठिकै छ, तपाईँले जमिन पाउनु हुँदैछ, कति राम्रो कुरा हो। जमिन जुन चाहिँ तपाईँकोमा छ तर त्यो जमिनको कागज छैन, त्यसमा तपाईँले 5 डेसिमल जमिन पाउनुहुँदैछ, राम्रो कुरा हो। सरकारको पहल हेऱ्यो भने राम्रो कुरा हो। तर यहाँनिर एउटा कुराले चाहिँ मार खाइदियो, त्यो चाहिँ के हो भन्दा यो 5 डेसिमल दिनुभन्दा अगाडि चाहिँ तपाईँको सम्पूर्ण हातमा भएको जमिनलाई चाहिँ सरकारले पहिला आफ्नो खातामा हाल्छ। यो कुरा चाहिँ अलिकति अर्को भयो। फेरि 5 डेसिमल तपाईँको जुन चाहिँ जमिन छ, 5 डेसिमल जमिन कत्रो हुन्छ भन्दा उयो बनिरहेको घर जत्रो छ त्यत्रो तपाईँको 5 डेसिमल जमिन हो। बुझ्नुभयो? तपाईँले डेसिमल भन्दाखेरि कत्रो के भन्ने हाम्रो श्रमिकहरूलाई थाहा नहुन सक्ला। उहाँ देखिरहेको त्यो चियादरको घर जत्रो जमिनलाई चाहिँ 5 डेसिमल जमिन भनेर हामीले भन्न सक्छौँ। यत्रो जमिन तपाईँहरूलाई दिन्छ, तर कसरी? तपाईँको इस्कुसको मचान भएको झ्याङ, तपाईँको जुन चाहिँ खोर छ, तपाईँको गोठ छ, तपाईँको बारी छ, तपाईँको अलैँची बारी छ, तपाईँको बाँस गाडी छ, तपाईँको भस्मे छ, कुलेन बारी छ, तपाईँको बाबा बोजू गाडेको जुन चाहिँ कपुर छ, यो सम्पूर्ण जमिन चाहिँ सरकारले पहिला आफ्नो खातामा गर्छ। त्यसको बादमा चाहिँ 5 डेसिमल तपाईँहरूलाई दिन्छ। यसले चाहिँ म एउटा श्रमिक भएको कारणले यसले चाहिँ मलाई डर लागेको। जमिन दिनु राम्रो कुरा हो नि, होइन? तर यो जमिन चाहिँ यसरी दिइँदैछ। अब तपाईँहरूले एउटा कुरा सोच्नुभयो होला, तपाईँहरूले पाउने जमिन कत्रो रहेछ र तपाईँकोमा जमिन कत्रो छ। सम्पूर्ण यहाँ बस्नुभएको सम्पूर्ण मेरो कमानवासी आमा बाबाहरूलाई योभन्दा त तपाईँहरूको ठुलो ठुलो घरको जमिनहरू होला, छ होला त कि छैन भन्नुहोस् त? हात उठाउनुहोस्, को कसको छ? हात उठाएर देखाउनुहोस् तपाईँहरूको को कसकोमा जमिन योभन्दा ठुलो छ? सबैको छ होइन त? र यो तपाईँहरूको त्यो ठुलो जमिन सम्पूर्ण चाहिँ पहिला रिज्युम हुन्छ, सरकारको खातामा जान्छ, त्यसको बादमा 5 डेसिमल जमिन तपाईँहरूले पाउँछ। फेरि तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, होइन त अस्ति त अन्त फेरि एउटा नोटिफिकेसन आयो त, त्यो नोटिफिकेसनहरू फेरि यो के अरे जुन चाहिँ नोटिफिकेसन छ त्यसलाई स्टे गर्नु लाएर जस्तो छ जति छ त्यति त्यति नापेर त्यति त्यति दिन्छ भनेको छ त। यो पनि प्रश्न होला तपाईँहरूकोमा, होइन त? अब यो कुरा चाहिँ मेन बुझ्नुपर्ने यहाँनिर छ टेक्निक। टेक्निक के हो यहाँनिर छ तपाईँहरूको। हामीले जुन चाहिँ पाइरहेको जमिनको स्किमलाई चेन्ज गरेको छैन मेरो आमा बाबा, स्किम जस्तोको तस्तै छ, खालि नोटिफिकेसन चेन्ज भएको छ। भनेको के हो? जुन चाहिँ नर्थ बेङ्गलमा पाउनुपर्ने स्किम जुन चाहिँ छ, जुन चाहिँमा चाहिँ scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal, यो जुन चाहिँ स्किम तपाईँहरूकोमा जस्तो लक्ष्मी भण्डार जस्तो स्किमहरू आएको छ नि, लक्ष्मी भण्डारमा तपाईँले 1000 रुपियाँ पाउनु हुँदैछ, त्यसलाई 1500 रुपियाँ गर्छ भनेर चाहिँ भन्यो, तपाईँले अब 1500 रुपियाँ पाउनुहुन्छ, तर पाउने चाहिँ लक्ष्मी भण्डारबाटै हो भनेको नि त, हो कि होइन भन्नुहोस् त?
त्यसरी नै 5 डेसिमल जमिनै पाउँछ, तर सर्वे जुन चाहिँ हुन्छ हौ त्यो चाहिँ सम्पूर्ण जमिनमा हुन्छ भनेर चाहिँ भनिएको हो। कसरी हो भन्दाखेरि चाहिँ 12/9/2023मा जब पहाडभरि ठुलो प्रकारको यो विवाद भयो, सम्पूर्ण मान्छेले अब 5 डेसिमल थाप्नु हुँदैन, जब डिबेट भयो, सम्पूर्ण डिबेटमा यो कुराहरू निस्क्यो, त्यति बेला स्वयं अनित थापाज्यू जो हुनुहुन्छ जिटिए चिफ, उहाँले श्रमिकको निम्ति सोच्यो र अब चाहिँ हामीले के पाउने रहेछौँ, न्याय पाउने रहेछौँ। किन भन्दाखेरि स्थगित भयो, के स्थगित भयो? हाम्रो नोटिफिकेसन स्थगित भयो। यो नोटिफिकेसन जब स्थगित भयो, स्थगित हुनुको पश्चात अब आउने चाहिँ एउटा राम्रो कानुन हामीले पहाडमा पाउने रहेछौँ भनेर हामीले सोच्यौँ। नोटिफिकेसन स्टे भयो। नोटिफिकेसन स्टे हुनुको पश्चात हामीले के सोचेको थियौँ, कुनै एउटा राम्रो कानुन आएर अब हामीले न्याय पाउने रहेछौँ भनेर सोच्यौँ। तर त्यसको पश्चात अर्को एउटा नोटिफिकेसन 12/9/2023 को दिन आउँछ। 12/9/2023 को दिन जुन चाहिँ नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसनले हामीलाई चकित गर्छ। त्यो नोटिफिकेसनमा के थियो भन्दाखेरि यहाँनिर यति लेखिएको छ, I am directed to refer to above subject and request you to put on hold work. यो जुन चाहिँ नोटिफिकेसन छ, लास्टवाला नोटिफिकेसन, यसमा के लेखेको छ भन्दाखेरि the undersigned is directed to refer to the above subject and to request him to resume survey work in tea gardens in GTA areas on as is where is basis without reference to any limitation on area held. The department's letter number 3848 2 LP dated 12/9/2023 stand cancelled with immediate effect भनेर भनिएको छ। भनेको के हो अब तपाईँहरूलाई बुझाउँछु। यहाँनिर एउटा नोटिफिकेसन जुन चाहिँले चाहिँ स्थगित गरेको थियो, नोटिफिकेसन जुन चाहिँ आएको थियो त्यो नोटिफिकेसनलाई तपाईँको स्थगित गरेको थियो नि त होइन। स्थगित गर्नुको बादमा यो जुन चाहिँ नोटिफिकेसन आयो यसमा एउटा कुरा भन्यो, के हुँदैछ भन्दाखेरि तपाईँको थर्डवाला जुन चाहिँ नोटिफिकेसन छ यसमा एउटा कुरा लेख्यो कि जुन चाहिँ तपाईँहरूकोमा अब जुन चाहिँ नयाँ नोटिफिकेसन आयो त्यसमा चाहिँ तपाईँको जमिन जति छ त्यति नाप्नु पर्छ भनेर चाहिँ नोटिफिकेसन निकाल्यो। नाप्नु पर्छ भनेर मैले किन नाप्नु पर्छ भनेर निकालेको नोटिफिकेसन हो यो भनेको कारण तपाईँहरू यहाँनिर जति पनि शिक्षित व्यक्तिगण हुनुहुन्छ तपाईँहरूले बुझ्नुपर्छ। किनभने यहाँ तलपट्टि लेखेको छ the department's letter number 38482 LP dated 12/9/2023 stand cancels with immediate effect भनेको चाहिँ के हो भन्दा 12/9/2023मा पठाएको नोटिफिकेसन भनेको नम्बर 2 नोटिफिकेसन हो, फर्स्ट नोटिफिकेसन होइन, सेकेन्ड नोटिफिकेसन। सेकेन्ड नोटिफिकेसनमा के भनेको थियो, स्टे गरिदिनुपर्छ तपाईँहरूले अब यो जुन चाहिँ 5 डेसिमलको सर्वे भनेको थियो हामीले होइन त। तर स्टे गर्ने नोटिफिकेसन जुन चाहिँ छ हौ त्यसमा चाहिँ उहाँहरूले नाप्ने चाहिँ नाप्ने हो, तर कहाँ नाप्ने? यही स्किममा नाप्ने। यही स्किममा जुन चाहिँ स्किम पहिला निक्लेको थियो त्यही स्किममा चाहिँ फेरि तपाईँहरूको जमिन नाप्ने, तर नाप्ने चाहिँ सम्पूर्ण नाप्ने, दिने चाहिँ कति? 5 डेसिमल। मैले यसलाई च्यालेन्ज गरेको, हेर्नुहोस्, आज मैले च्यालेन्ज गरेको कुरा यो, तपाईँहरूले जुन चाहिँ कुरा भन्नुभयो त्यसको आधारमा यहाँ चेन्ज के हुनु पर्थ्यो? नोटिफिकेसन चेन्ज होइन, चेन्ज हुनु पर्थ्यो के? स्किम चेन्ज हुनु पर्थ्यो। स्किममा के आउनु पर्थ्यो भन्नुहोस् त? यहाँनिर scheme for distributing homestead pattas among landless tea garden labourers in North बेङ्गलको बदली यहाँ आउनु पर्थ्यो scheme for distributing homestead and agricultural patta among permissive possession holders of Darjeeling tea garden हुनु पर्थ्यो। बुझ्नुभयो त? मैले भनेको कुरा थियो। हामीले चाहिएको के हो? पहिला दिन अस्ति दिनको मलाई एक दुईवटा साथीहरूले मिडिया च्यानलतिर पनि भन्नुहुँदैछ, हो त अन्त पर्मिसिभमा बसेको हो, जहिले पनि त सरकारको पर्मिसिभको पनि कानुनहरू छ नि, छ कि छैन? आज अनुमति दङ जुन चाहिँ तपाईँ बस्नुभएको जग्गालाई अनुमति दङ भन्छ, पर्मिसिभ पोजिसनमा बसेको हो तपाईँहरू। पर्मिसिभ पोजिसन कति बेला दियो तपाईँहरूलाई? अहिले दिएको होइन यो पर्मिसिभ पोजिसन। यो पर्मिसिभ पोजिसन त जति बेला हामी आज बङ्गाल सरकारमा छौँ तब यो पर्मिसिभ पोजिसनको कुरा आज तपाईँहरूलाई देखिँदैछ त। हामी त यहाँको चियाको बुट्टा उखालेर बसेको हौँ। चियाको बुट्टा यहाँनिर उब्जाउनुको लागि हामीले जङ्गल फाँडेर उखालेर हामी यहाँ बसेको हौँ, हो कि होइन भन्नुहोस् त? हो। अब तपाईँहरूलाई पर्मिसिभ पोजिसनको अर्को कुरा देखाउँछु। यहाँ हेर्नुहोस्, यो हो खत्यान हाम्रो, यो 2 नम्बर खत्यान हो, यो मेरो आफ्नो गाउँको हो। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँको ल्यान्ड रिफर्म्स अफिसमा गएर, अहिले त सायद यसको पोर्टल बन्द पनि गरिसक्यो होला, I don't know के भएको छ, हेर्न सकिन्छ तपाईँहरूले, यसको तपाईँहरूले सर्चिङ गर्नु सक्नुहुन्छ। यो सर्चिङमा के हो भन्दाखेरि यो 2 नम्बर खत्यान हो भनेको कलेज भ्याली टी गार्डनको नाममा भएको जमिनमा चाहिँ म अनुमति दङमा मेरो जमिन छ, अलैँची बारी छ, अलैँची बारीमा लेखेको नाम छ यहाँनिर नर्बु तामाङको उसको जमिन हो। उसको जमिनमा यहाँ के लेखेको छ? सुक्खा खेत छ उसको नाममा। उसको नाममा यहाँ के छ? कुलेन के अरे यो झोडा छ उसको नाममा। त्यसरी नै तपाईँको अलैँची बारी छ उसको नाममा। त्यसरी नै तपाईँको सुन्तला बारी पनि छ उसको नाममा। बुझ्नुभयो त? यो सम्पूर्ण कुरा चाहिँ उसको नाममा छ र ऊ दखलदार हो यो जमिनको। यो जमिन जुन चाहिँ छ कसरी दखलदार हो हेर्नुहोस्, त्यो पनि भन्नु जरुरी छ। चिया बगानको जति पनि जमिनहरू छ त्यो कमानको अधीनस्थमा परिहाल्यो होइन त? कमानमा जति पनि प्लान्टेसन एरिया हुन्छ एउटा, नन प्लान्टेसन एरिया एउटा हुन्छ। प्लान्टेसन एरिया भनेको जहाँ चाहिँ तपाईँको चियाको बोटहरू छ, जहाँबाट चाहिँ सरकारले रेभिन्यू उठाउँछ, यहाँको चियापत्ती आज विश्वमा लगिन्छ, विश्वमा त्यसको भाउ हुन्छ, विश्वमा त्यसलाई बिक्री गरिन्छ। यहाँको श्रमिकहरूको जुन चाहिँ खुन पसिनाले आज दिनमा यो जग्गाको रेभिन्यू आज सरकारले त्यसलाई देश निर्माणमा लगाउँछ, लगाउँछ कि लगाउँदैन? त्यो चाहिँ भयो तपाईँको plantation area. Non plantation area भनेको चाहिँ के हो? जहाँनिर चाहिँ फरेस्टको ल्यान्ड छ अलिकति, जहाँनिर चाहिँ तपाईँको आजको दिनमा बस्नुको लागि भएको तपाईँको घरबार छ, जहाँनिर चाहिँ तपाईँको आमा बाउ बाजेको आजको दिनमा गाडेको कपुर छ, जहाँनिर तपाईँको आजको दिनमा माने छ, जहाँनिर तपाईँको आजको दिनमा गुम्बा छ, जहाँनिर तपाईँको मन्दिर छ, जहाँनिर तपाईँको गिर्जा छ, जहाँनिर तपाईँको चिया तपाईँको अलैँची बारी छ, बाँसघारी छ, कुलेन बारी छ, छ कि छैन? यो चाहिँ नन कल्टिभेटेड, जुन चाहिँमा चाहिँ कल्टिभेसन हुँदैन, हो कि होइन? अब यो नन कल्टिभेसन एरियाको पनि 15% अस्ति लगिदियो टी टुरिज्म भनेर, हो कि होइन भन्नुहोस् त? यो नन कल्टिभेटेड जुन चाहिँ एरिया छ जहाँनिर चाहिँ अब यो चाहिँ कमानले छुनु सक्दैन भनेर उनीहरूलाई थाहा छ। कमानले यो छुन्यो भने के हुन्छ? कल्टिभेटेड एरिया त उसको सक्यो। यो एरियामा त अरे हाम्रो पनि त जनसङ्ख्या बढ्छ, हामीले पनि त बिहा गर्छ, हाम्रो पनि त छोराछोरी हुन्छ, हुन्छ कि हुँदैन? कि जति मान्छे छ त्यति नै बसी बसौँ हामी? हाम्रो तपाईँको घरमा आज दिनमा एउटा छोराले बिहा गरेपछि उसको दुईटा नानी भएपछि, उसको दुईटा नानी र दुईटा छोरी भएपछि उसको परिवार बढ्यो कि बढेन भन्नुहोस् त? यो बढेको परिवार के यो 5 डेसिमलभित्र अट्छ?
अट्दैन।
अट्दैन होइन त? त्यही कारण अब के हुन्छ भन्दाखेरि यो जति पनि एरिया जुन चाहिँ थियो त्यसलाई 15% अस्ति कागजपत्रमा कसले साइन गर्यो, कसले पर्मिसन दियो, लगिदियो, लग्यो लगेन। अब यो जुन चाहिँ जमिन छ तपाईँको टी टुरिज्मको नाममा 15%मा अब बनिने यहाँनिर के हो? ठुलो ठुलो रिसोर्ट्सहरू बनिन्छ। त्यो ठुलो ठुलो रिसोर्ट्समा फेरि हामी नै गएर त्यहाँनिर भाँडा धुनु पर्यो होइन, त्यहाँनिर बेडसिट मिलाइदिनु पर्यो होइन, त्यहाँनिर उहाँहरूलाई हामीले उगाएको टी टक्कै टेबलमा राखिदिनु पर्यो। यो सम्पूर्ण कुरा गर्नुको लागि इम्प्लोइमेन्ट जेनेरेसन भनेर हामीलाई नाम दियो। हामीलाई चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन भनेर नाम दियो, जहाँ चाहिँ यही श्रमिकहरूको निम्ति चाहिँ हामीले इम्प्लोइमेन्ट ल्याइदिएको भन्यो। तर हामीले पाउने इम्प्लोइमेन्ट यही हो। किन भन्दा ठुलो ठुलो इम्प्लोइमेन्ट अरू चाहिँ जसरी यहाँनिर बाहिरबाट म्यानेजर्सहरू आउँछ नि, साहेबहरू, हामीले साहेब भन्छौँ नि, जुन चाहिँ पहिलाको जमानामा घोडामा चढेर आउँथ्यो, अहिले तपाईँको स्कर्पियोमा चढेर आउँछ साहेबहरू। त्यसरी नै त्यो इम्प्लोइमेन्ट जेनेरेसनको ठुलो ठुलो औदामा आउने पनि त्यस्तै साहेबहरू हुन्छ र त्यही साहेबहरूले फेरि हामीलाई अहिले जस्तो भइरहेको छ त्यही सिचुएसनमा राख्छ। इम्प्लोइमेन्ट जेनेरेसन भयो हाम्रो, फेरि हामी श्रमिक जन्मेको थियौँ, श्रमिक त्यहाँ पनि हुन्छौँ, फेरि श्रमिक भएर नै मर्छौँ, हो कि होइन भन्नुहोस् त? तर हामीले त्यो 15% जमिन पाएको भए, सरकारले सोचिदिएको भए, Darjeeling tourism for tea estate workers भनेर एउटा नियम निकालिदिएर जति पनि छ, अब तपाईँहरूले चाहिँ धेरै सरकारलाई रेभिन्यू दिनुभयो। यो कमानले 200 वर्षदेखिको तपाईँहरूको मेहनत खुन पसिना एक गर्नुभयो, सरकार तपाईँहरूसँग खुसी भयो र अब चाहिँ तपाईँहरूलाई टुरिज्म गर्नुको लागि फ्री होल्ड गरिदिँदैछौँ जमिन। अब आफू आफू होमस्टे चलाउनुहोस्, तपाईँहरूले आफू आफू होमस्टेबाट कमाएर तपाईँहरू पनि आजको दिनमा मालिक बनिनुहोस् भनेको भए कति राम्रो हुन्थ्यो किन भन्नुहोस् त? आज तपाईँले होमस्टे बनाउनु कोसिस गर्नुहोस् त, चिया बगानभित्र कता कताबाट के के तपाईँहरूलाई कागज बनाउनु पर्छ थाहा छ? तर सरकारले टी टुरिज्मको नाममा यही व्यक्तिहरूलाई जसलाई ल्याउँछ उनीहरूलाई लिएकोमा चाहिँ फेरि सरकारले आफै नै गरिदिनुहोस् न हजुर भनेर डिड बनाएर उनीहरूलाई दिएर हामी माथि इम्प्लोइमेन्ट, हामीलाई फेरि यहाँनिर श्रमिक बनाउनुको लागि उनीहरू आउँछ। त्यो त भयो भयो। फेरि अर्को एउटा कुरा यहाँनिर छ, जहिले पनि चिया बगानमा बोनसको समयमा चिया जहिले पनि केमा छ, लसमा छ भनेर सुन्छौँ, सुन्दै सुन्दैन हामीले? तपाईँले 20% बोनस मात्रै माग्नुहोस् त, चिया बगान लसमा गइहाल्छ। त्यति बेला भन्छ कि होइन हामी त 1 रुपियाँ रेभेन्यू दिन सकेको छैन, हामीले बरु बन्द गर्छौँ चिया बगान, तर 20% दिन सक्दैनौँ भन्छ। तिनीहरूले चाहिँ फेरि के गर्ने अरे, चियाकै पैसालाई चाहिँ फेरि टुरिज्ममा हाल्ने अरे। कस्तो कुरा हो, चियाकै पैसालाई चाहिँ फेरि टुरिज्ममा हाल्ने अरे। भनेपछि अब एउटा कुरा बुझ्नुपर्छ, यो जुन चाहिँ जति पनि लसमा गएको चिया बगानहरू छ यिनीहरूले टुरिज्म गर्नु सक्छ? सक्दैन नि त, किनभने उनीहरूकोमा त पैसै त छैन। हाम्रो जमिन त अलरेडी यिनीहरूले कतै कता बन्धक राखेर त्यसको उनीहरूले अलरेडी लिएको जुन चाहिँ मर्टगेज लोन छ त्यसले पनि हामीलाई डुबाइसक्यो यहाँनिर। अब यिनीहरूले के गर्छ, फेरि अर्कोलाई लिज दिन्छ। अन्त जो मान्छे यहाँ आउँछ उसले चिया भनेको बुझेको हुँदैन, त्यो लिजमा आउनेले उसले खालि बुझेको हुन्छ त बिजनेस।
उसले बिजनेस खालि बुझेको हुन्छ, चिया बुझेको हुँदैन, यो जग्गाको प्राकृतिक कुरालाई बुझेको हुँदैन, हाम्रो संस्कृतिलाई बुझेको हुँदैन, हाम्रो केही कुरालाई बुझेको हुँदैन। र यो जो मान्छेहरू आउँछ उनीहरू एक्लै आउँदैन। जसरी भारतलाई क्याप्चर गर्नुको निम्ति ब्रिटिसहरू जसरी के भएर आए यहाँनिर, बिजनेसम्यान भएर आए कि आएन पहिला, त्यसरी नै उनीहरू पनि हाम्रोमा बिजनेसम्यान भएर आउँछ। तर उनीहरूसँग आउने पनि त परिवार लिएर आउँछ, उनीहरूले पनि बुढी ल्याउला, नानी ल्याउला, उनीहरूको नानीहरूलाई स्कुल पढाउनको लागि यहीँ स्कुल खोल्ला, यहाँकै जुन चाहिँ छ रेसिडेन्सियल स्कुल बनाउला, फेरि उताबाट लिएर यसरी चाहिँ डेमोग्राफी चेन्ज हुन्छ। एउटा जग्गाको डेमोग्राफी चेन्ज गर्नुको निम्ति चाहिँ जहिले पनि त्यसको बिजनेसको ठुलो हात हुन्छ। आजसम्म डेमोग्राफी हाम्रो चेन्ज नभएको कारण के हो? जनसङ्ख्या डेमोग्राफी भनेको जुन चाहिँ भन्दैछु होइन, आजसम्म यहाँको चेन्ज भएको कारण के हो? नभएको कारण किनभने यहाँ चिया उद्योग छ, चिया उद्योग श्रमिकहरूले गर्छ। श्रमिकहरूले जब उद्योग गर्छ, यो श्रमिक गर्नुको लागि बगानमा यहाँनिर तलबाट आएको मान्छे चाहिँ अक्सिजन पो लाउनुपर्छ, सक्छ काम गर्नु? सक्दैन नि त। हामी यहाँको लागि बनिएको हौँ, हाम्रो जग्गा हो भनेर यसले बुझ्छ, किनभने प्राकृतिक हिसाबले पनि हामी यहाँनिर फिट छौँ, हामी बाहिर जानु सक्दैनौँ। तपाईँलाई मालदामा गएर चियापत्ती टिप भन्ने सक्छ तपाईँले? मालदामा गएर तपाईँको जलपाइगुडीदेखिको उता गएर तपाईँलाई चियापत्ती टिप भन्ने बित्तिकै नै तपाईँहरू सक्दैन। तर यहाँनिर चाहिँ तपाईँहरूलाई प्राकृतिक हिसाबले नै यस्तो बनाएको छ। यो कुरा आयो 15% जमिनको अहिलेसम्म बोल्दै गरेको। अब तपाईँहरूले राम्ररी कुरा बुझ्नुहोस् है। एउटा कल्टिभेसन ल्यान्ड जुन चाहिँ चिया बगान थियो, चिया बगानमा चियाको लागि अलग जमिन भइहाल्यो। त्यसको बादमा यही चिया बगानभित्र फरेस्टको पनि आफ्नो जमिनहरू छ, जहाँनिर हामीले जङ्गलहरू छ, छ कि छैन? त्यसरी नै अब सरकारले यसो हेऱ्यो, अरे चियाको जमिन त छ, तर पनि यति बिना जमिन यहाँ यत्रो जमिनलाई त केही त केही गर्नुपर्छ त्यो भनेर उनीहरूले के गर्यो, 15% फेरि केमा हालिदियो, टी टुरिज्ममा। अब रहेको 5% खालि जमिन छ। यो कुरा बुझौँ हामीले, हाम्रोमा भएको अब 5% खालि जमिन छ है। यो 5% जमिन पनि आजको दिनमा 5 डेसिमलको रूपमा तपाईँहरूकोमा आएको छ। अब के गर्ने स्थिति यो हो, स्थिति यो हो। आज दायित्व लिएर गर्नुपर्छ यो कामलाई हामीले, किनभने दायित्व लिने सरकारले दायित्वलाई बोध गरेको छैन। मेरो आमा बाबा गरेको छ, गरेको भए उहाँहरूले पहिला सुरु स्किमलाई बुझ्थ्यो, स्किमलाई बुझिकन उहाँहरूले सरकारलाई बुझाउँथ्यो, बुझाउँथ्यो कि बुझाउँथेन? सरकारलाई बुझाउँथ्यो। तर यो लेटर अनित थापाज्यूले पठाउनु भएको हाम्रो जिटिए चिफले, अनित थापाज्यूले लेटरमा लेख्नुभयो, I would like to request you to kindly consider providing agricultural land rights pattas to them as per their possession so that they can cultivate their land with a full sense of security and dignity. उहाँले भन्नुभयो, म चिफ मिनिस्टर महोदयलाई यो रिक्वेस्ट गर्छु कि यो जो श्रमिकहरू छ उनीहरूलाई एग्रिकल्चर ल्यान्ड पनि दिनुहोस् भनेर भन्यो, भने कि भनेन? तर स्किम नपढी, स्किमले अलरेडी 5 डेसिमल दिन्छु भन्दैछ, स्किममै लेखेको छ, यो स्किमै चेन्ज नभइकन यो एउटा के हो, औपचारिकता मात्र बनेर जान्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले त पहिला सुरु लेख्नु पर्थ्यो जिटिए सभामा पारित गरिकन, जति पनि यो सभासदहरूलाई हामीले भोट किन दिएको, किन दिएको भन्नुहोस् त? आजको दिनमा यिनीहरूले चाहिँ हाम्रो निम्ति के कानुन बनाएर लैजाओस्, हाम्रो निम्ति यहाँनिर बनिएको हरेक एउटा कुराको चाहिँ रेजुलेसन पारित गरिकन बङ्गाल सरकारलाई दियोस् भनेर बनाएको हो कि होइन? अन्त यो रेजुलेसन तपाईँले जिटिए सभा भएको कहिले सुनेको छ भन्नुहोस् त? जिटिए सभा भएको सुन्नुहुन्छ तपाईँहरूले? जिटिए सभामा चाहिँ पहाडको संवेदनशील विषयहरूमा चाहिँ चर्चा हुँदैछ भनेर सुनेको कति छ तपाईँहरूले भन्नुहोस् त? जिटिए सभामा चाहिँ टेबल ठोकी ठोकिकन सभा गरेर चाहिँ हाम्रो मुद्दाहरूलाई चाहिँ पारित गरेर चाहिँ सरकारलाई पठायो भनेर सुन्नु भएको छ? यो चाहिएको थियो हामीलाई, यो चाहिएको हो, बुझ्नुपर्छ। हेर्नुहोस्, आज मैले जुन चाहिँ प्रकारको कुरा गर्दैछु म आफै भुक्तभोगी हो, कसैले भन्नु सक्दैन मलाई कि म किन बोल्दैछु भनेर। म मेरो लागि बोलेको हो, म मेरो आमाको लागि बोलेको, जसले जिन्दगीभर गम्बुट लगाएर मुजेत्रो ओढेर त्यही चिया बनाउने भएर हामीलाई पढायो, यहाँ पुऱ्यायो, बुझ्नुभयो? म भावुक छु, म भावुक छु, किन भन्दाखेरि मेरै दाजुभाइले मेरै जमिन बेच्ने गर्ने कोसिस गर्दैछ आज। कसैले दियोस् नदियोस्, यो वीरेन्द्र रसाइली मरुन्जेलसम्म यसको लागि लड्छ, लड्छै लड्छ। आज तपाईँहरूलाई जुन चाहिँ मैले भन्दै गरेको कुरा छ यसलाई बुझ्नुहोस्। कागजको यति मात्रै हेर्नुहोस्, हामीलाई न त इतिहासमा जानुपर्छ न त भविष्यमा जानुपर्छ, हामीलाई जानुपर्छ भनेको नि एउटै जग्गामा मात्रै हो, त्यो हो हामी एकबद्ध भएर एकतामा बस्नुपर्छ। पहिला सुरु हामीलाई फुटाउने, टुटाउने, निचोड्ने, फ्याँक्ने धेरै धेरै षड्यन्त्रहरू हुन्छ, किनभने कमानलाई नि जहिले पनि नि राजनीति नि जमिनलाई लिएर गरेको छ। सिपिएम सरकारदेखिको तपाईँहरूले सुन्नुहोस् त, तपाईँहरूलाई पर्जापट्टा दिन्छ भन्ने यहाँ बाजे हुनुहुन्छ होला, हो कि होइन? पर्जापट्टाको लागि तपाईँहरूले भोट दिनुहोस् भनेर भन्यो कि भनेन होला बाजे, भन्नुहोस् त, भएको हो कि होइन यो कुराहरू? जमिन यस्तो विषय हो, यसले चाहिँ 70% भोट ब्याङ्क बनाउँछ। यो राजनीति बुझ्नुहोस्, बिचको राजनीति हो। आज तपाईँहरूलाई नै सबै कुरा दियो भने भोलि दिनमा तपाईँहरूले त्यो नेतालाई गन्छ? कुरा यहाँ छ।
तपाईँको बागडोर चाहिँ कसैले समातेर राख्नुपर्छ। हामी श्रमिकहरूलाई चाहिँ कसैले जहिले पनि के गर्नुपर्छ, राज गर्नुपर्छ। हामीलाई चाहिँ कसैले चाहिँ जहिले पनि एउटा पट्टामा बाँधिकन राख्नुपर्छ। यो चाहिँ यिनीहरूको सोच हो। हामी श्रमिकहरूलाई नि जहिले पनि राइट्सको निम्ति चाहिँ हरेक सानो राइट्सको लागि पनि हामीलाई नि चामलै पाउनु छ भने हामीलाई नि बाटोमा निक्लिनुपर्छ भनेर चाहिँ यिनीहरूले सिकाएको। तिमीहरूको केही छैन, तिमीहरू सक्दैनौ, जे पनि गर्ने हामी हो। श्रमिकहरू खालि बाटोमा निक्लिनुपर्छ, झन्डा समात्नुपर्छ, गाडीको गाडी माथि आउनुपर्छ, यसरी भुइँमा बस्नुपर्छ भन्ने मानसिकता हामीलाई हालिदिएको। तर हामी बिना केही होइन यिनीहरू, यो तिमीहरूलाई तपाईँहरूलाई थाहै छैन। बुझ्नुहुँदैछ मैले भनेको कुरा? अब हाम्रो राइट्सलाई बुझ्नुहोस्, हाम्रो राइट्सलाई बुझ्नुहोस्, तपाईँहरूको आफ्नो राइट्सलाई बुझ्नुहोस्। तपाईँले जब यो कुरा बुझ्छ नि, कसैले तपाईँको नाप्नु आउनेले पनि के भन्छ भन्नुहोस् त? केही नभन्नुहोस्, नाप्नु आउनेलाई यति मात्रै भनिदिनुहोस्, नोटिफिकेसन जुन चाहिँ निक्लेको छ यो स्किमको नोटिफिकेसन, यसको निम्ति जिटिए सभाले चर्चा गरिकन पठाएको कागज देखाउनुहोस्, हामी नाप्नु दिने हो भन्नुहोस्। होइन, किन झमेला गरेर के फाइदा छैन। हेर्नुहोस्, म यहाँ राजनीतिक कुनै पनि सङ्गठनबाट संलग्न छुइनँ, न त मलाई कसैको विरुद्धमा बोल्नु छ, न त कसैको फेभरमा। किनभने आज म कसैको विरुद्धमा बोल्दैछु भने कसैलाई फेभर गरेको हुन्छ, कसैलाई फेभर गर्दैछु भने फेरि कसैको विरुद्धमा हुन्छ। म एउटै कुराको निम्ति आएको छु, त्यो हो तपाईँहरूको राइटको निम्ति, कमानवासीको राइटको निम्ति। किनभने म पनि एउटा कमानको मान्छे हो, मेरो पनि तपाईँहरूको जस्तै आजको दिनमा जमिन छ, त्यही जमिनलाई आज संरक्षण गर्नुपर्छ भनेर यहाँ आएको हो। अब तपाईँहरूलाई अर्को कुरा भन्छु, यो कुरालाई राम्ररी बुझ्नुहोस् तपाईँहरूले। मेरो हातमा दुईटा पट्टा छ, राम्ररी हेर्नुहोस् यो पट्टालाई। पट्टा के हो यो पट्टा भनेको भन्दैछ होला, किनभने तपाईँहरूले अहिलेसम्म सायद धेरै कम्तीले पट्टा पनि देख्नु भएको छैन। यो एउटा पट्टा हो, देख्नुभयो? पट्टा यो डिडसँग छ। यो पट्टा चाहिँ तपाईँको रिफ्युजी पट्टा हो। यो इस्ट पाकिस्तानबाट, जब पाकिस्तान भनेको इस्ट पाकिस्तान भनेको बङ्गलादेश अहिलेको, धेरै मान्छेहरू चाहिँ बेघर भएर चाहिँ कहाँ आए? इन्डियामा आए, बङ्गालमा आए, शरणार्थी भएर, बेघर भएर। किनभने इस्ट पाकिस्तानमा जुन चाहिँ प्रकारको दमन नीति चल्यो, त्यसले गर्दाखेरि उहाँहरूले के समाए त? उनीहरूले हाम्रो जरा कहाँ हो? जरा समाते। जरा चाहिँ हाम्रो भारत देश थियो। किन भन्दाखेरि पाकिस्तान पनि भारतबाट छुटेर बनिएको के थियो? देश थियो। त्यसरी नै बङ्गलादेश पनि पाकिस्तानबाट छुट्यो र उनीहरूले जरा समातेर कहाँ आए? हाम्रो शरणमा आए, होइन त? त्यति बेला यो पट्टा बन्यो। जस जस पनि त्यस समयमा आए उहाँहरूलाई बनाएको यो रिफ्युजी पट्टा, जहाँनिर होमस्टेड एन्ड एग्रिकल्चर भनेर लेखेको छ। भनेको चाहिँ यो पट्टाको आधारमा पनि तपाईँले के पाउन सक्नुहुन्छ? घर बनाउने होमस्टेड पट्टा र तपाईँले एग्रिकल्चर गर्नुको निम्ति, माने उब्जाउनुको निम्ति, फसल गर्नुको निम्ति पनि के पाउनुहुन्छ? जमिन पाउनुहुन्छ। तर तपाईँ रिफ्युजी भएर बस्नुपर्छ। यो एउटा हो, ठिकै छ। यो पाउने पट्टा हाम्रो होइन। तपाईँहरूकोमा यो कुरा होला धेरैले, म तपाईँहरूसँग हेर्नुहोस् सम्पूर्ण कुरा क्लियर गरेर जान चाहन्छु। हामीले पाउने पट्टा रिफ्युजी पट्टा होइन, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। धेरैले यो पनि तपाईँहरूलाई दर देखाउँदा तिमीहरूलाई रिफ्युजी दिएको, पोलिटिकल न्यारेटिभमा नजानुहोस् तपाईँहरू, तथ्यमा जानुपर्छ। जे कुरा रङ हो त्यो रङ हो, जे कुरा राइट हो त्यो राइट हो। हामीले पाउने पट्टा रिफ्युजी पट्टा होइन, यसलाई हामीले डिक्लाइन गरिदिउँ। जुन चाहिँ इस्ट पाकिस्तानबाट पाउँदै गरेको जुन चाहिँ पट्टा छ त्यो हाम्रो होइन। भयो यो सब कुरा क्लियर। अब अर्को पट्टा छ मेरो हातमा, बुझ्नुभयो? यो पट्टा चाहिँ जबरङ दखल भन्छ, भने कोही मान्छे चाहिँ गभर्मेन्टको ल्यान्डमा बस्यो, जस्तै तपाईँले तलतिर सिलगढीतिर धेरै देख्नुहुन्छ, चित्राले बारेर बसेको घर हुन्छ, बादमा गएर हेर्नुहुन्छ त्यहाँ त घरहरू बनिन्छ, हो कि भन्नुहोस् त? अन्त त्यो घरहरू त अब बनिसकेपछि गभर्मेन्टले के गर्छ? यिनीहरूले दखलदार भयो त होइन, यहाँ त गभर्मेन्टको प्रोजेक्ट पनि छैन, र यो दखलदारहरूलाई के गरौँ अब? पट्टा दिनुपर्छ। र यिनीहरूलाई चाहिँ सेटलमेन्ट केस भन्छ, सेटल गरेको। अब यिनीहरूको चाहिँ यो जमिन जुन चाहिँ छ उनीहरू के होइन, ल्यान्डलेस होइन। के गर्यो तर उनीहरूले त्यो जमिनमा बस्यो। उनीहरू कहाँको ठेक नागरिकहरू हो? भारतवर्षकै नागरिकहरू। उनीहरू बङ्गलादेश या पाकिस्तानबाट, इस्ट पाकिस्तानबाट आएको नागरिकहरू होइन। उनीहरूलाई दिने चाहिँ फेरि यो, यसमा पनि के पाउँछ फेरि? पट्टा प्लस एग्रिकल्चरल दुइटै पाउँछ। तर यी व्यक्तिहरू चाहिँ के हो? रिफ्युजीहरू होइन। यी व्यक्तिहरू चाहिँ के हो? हाम्रै देशकोहरू हो। तर उनीहरूले जस्तै तपाईँको घरको आमाको दुईवटा छोरा छ, एउटा छोरा तपाईँसँग बस्दैछ, अर्कोले अर्को गभर्मेन्टको जमिन एउटा अकुपाई गरेर धेरै सालदेखिको बस्यो। बस्नुको बादमा 12-13 वर्ष बादमा उसलाई गभर्मेन्टले सेटलमेन्ट गरिकन पट्टा दियो र ऊ बस्दैछ। र उसले अलिकति के अरे कल्टिभेसनको जमिन पनि राख्छ, त्यसलाई पनि दुईवटाको नाम गरेर दियो। सकियो यो कुरा। हामीले पाउने यो पनि होइन। यो जुन चाहिँ अगाडिको पट्टा देखाएँ यो पनि तपाईँले पाउने होइन, यो पनि मैले अहिले देखाएको यो पनि पट्टा होइन।
तब हामीले पाउने चाहिँ के हो? हो कि होइन भन्नुहोस् त? सरकार क्लियर छैन। जिटिए सरकारलाई पनि प्रश्न थियो, हामीले पाउने के हो? हामीले पाउने चाहिँ स्किमबाट पाएको ल्यान्डलेस, जसले रिफ्युजी त भन्दैन हामीलाई, तर ल्यान्डलेस भन्दैछ। कुनै पनि मान्छे जब जन्मिन्छ एउटा जग्गामा, उसको जमिन छैन, त्यस्तो हुन्छ? हुन्छ त्यस्तो? त्यो मान्छे कहाँ बस्यो होला, कहाँ खायो होला, कहाँ बिहा गर्यो होला र कहाँ नानी भयो होला र कसरी चाहिँ आजको दिनमा आयो होला? त्यो मान्छे त होटेलको होटेलमा त जिन्दगी त बिताएन होला नि त, होइन कि बितायो होला होटेलको होटेलमा? भनेपछि उसको त कहीँ न कहीँ त जमिन थियो होला नि त। भनेपछि ल्यान्डलेस कसरी भयो? ल्यान्डलेस चाहिँ जति बेला चाहिँ माइग्रेसन हुन्छ, माइग्रेसन भएर कुनै जग्गाबाट आएर यहाँनिर बसेपछि चाहिँ ल्यान्डलेस भनेर ट्याग दिइन्छ, बुझ्नु भएन? भनेपछि हाम्रो सक चाहिँ त्योपट्टि यसले मजबुत गर्छ, बुझ्नुभयो त? यो कुरा बुझ्नुपर्छ हामीले। हामीलाई चाहिँ इमिग्रेन्ट्सको दर्जा हो यो, हामी रिफ्युजी होइन, हामीलाई कुनै देशले खेदेको होइन, न त हामीले कसैको दखल गरेको जमिन हो, गभर्मेन्टको दखल जमिनमा जबरजस्ती दादागिरी गरेर पसेको पनि होइन। हामीलाई यहाँनिर हाम्रै जमिन जुन चाहिँ छ अनुमति दङ पर्मिसिभ पोजिसनमा हामी जुन चाहिँ बसिरहेको छौँ, यो जमिन जुन चाहिँ छ यसलाई रिज्युम गरेर 5 डेसिमल दिएर चाहिँ हामीलाई चाहिँ इमिग्रेन्ट्स, यिनीहरू चाहिँ चियापत्ती उगाउनुको लागि चाहिँ नेपालबाट उहिले आएको थियो भनेर चाहिँ यो न्यारेटिभ देखाउने कोसिस हो। बुझ्नुहोस् यो कुरालाई, क्लियरली बुझ्नुहोस्। न त हाम्रो रिफ्युजी पट्टा हो, न त हामीले यहाँ दखल जबरङ गरेर गभर्मेन्टले सेटलमेन्ट गरिकन दिएको पट्टा हो। हामीलाई दिने पट्टा ल्यान्डलेस पट्टा जुन चाहिँ स्किमबाट छ, त्यो चाहिँ इमिग्रेन्ट जुन चाहिँ छ, भोलिको दिनमा यो न्यारेटिभलाई यसले चाहिँ एकदमै बेसी यो न्यारेटिभ आउने चाहिँ प्रबल सम्भावना हामीले यहाँ देख्छौँ। बुझ्नुभयो यो कुरा? क्लियर छ? अब अर्को कुरा के हो भन्दाखेरि यो जुन चाहिँ जमिन छ तपाईँको, यो जमिन जुन चाहिँ आयो तपाईँको 5 डेसिमल ल्यान्डलेसको ट्याग यहाँनिर मैले जुन चाहिँ भने तपाईँहरूलाई, 5 डेसिमल जमिनसँग तपाईँले के पनि माग्नु भएको, जति जमिन छ मेरो त्यति दिनुपर्छ सरकार भन्नुभएको हो कि होइन? एउटा ल्यान्डलेस मान्छेलाई जति जमिन छ त्यति दिन्छ। एउटा ल्यान्डलेस भनेर 5 डेसिमल तपाईँलाई दिँदैछ, यो स्किमको आधारमा भने तपाईँलाई जति जमिन छ त्यति जमिन दिन्छ भनेपछि यो स्किमलाई चाहिँ चेन्ज गर्नु पऱ्यो नि त। गडबडी छ कि छैन स्किममा? छ कि छैन स्किममा गडबडी? यो स्किममा गडबडी यो कारण छ, किन भन्दाखेरि यो लेबर जुन चाहिँ छ त्यो लेबरलाई चाहिँ हामीले कतैबाट लिएर यहाँ लोकेट गरेको, यहाँ लोकेट गर्नुको बादमा 5 डेसिमल दिएर सेटल गरेको भन्ने न्यारेटिभलाई जन्म दिँदैछ यो स्किमले। यो बन्द गर्नुपर्छ, यसको अगेन्स्टमा हो हामी यहाँनिर आएको जुन चाहिँ छ हाम्रो यो जमिन जुन चाहिँ छ यो अलग कुरा हो। यसको अघि संवैधानिक जुन चाहिँ प्रक्रिया छ त्यसमा म बेसी लामो जान चाहदिनँ, अघि विक्रम आदि राईज्यूले यसमा भन्नु भइसकेको छ यो कुरा। मैले भनेको अनुमति दङमा दुई प्रकारको कुराहरू हुन्छ, राइट कुरा हो। अनुमति दङमा अझै एउटा लिगल टर्म भन्छु, बसेको मान्छेलाई भोलिको दिनमा अनुमति दङले के चाहिँ दिनु सक्छ होला भन्ने कुरा राइट हो, लु हो माने मैले। यदि यो सरकारको जमिन नभएको भए, कसै मान्छे एउटा अनुमतिमा बसेको मान्छे भयो अरे, एउटा सानोबडेको म उदाहरण दिँदैछु तपाईँलाई। अनुमति दङमा एउटा मान्छे, सपोज त्यो मान्छेको नाम अरे रामे, रामे एउटा गाउँको एकदम प्रचलित मान्छे अरे, उसकोमा धेरै पैसा छ अरे। रामेले 3-4 जना व्यक्तिहरू जो छ उनीहरूलाई आज भनेर उनीहरू अलिक गरिब छ अरे, उनीहरूकोमा जमिन त छ तर अब उसको दाजुभाइ दिदीबहिनीहरू धेरै भएको कारणले गर्दाखेरि लु त बस्न त्यसमा, मेरो जमिन छँदैछ भनेर कसलाई दियो यो जमिन? धनेलाई दियो अरे। धनेलाई भन्यो अरे तँ यहाँनिर बस्छस्, बस्नुको बादमा यो सम्पूर्ण जमिनको देखरेख पनि गर, तैँले यहाँनिर जुन चाहिँ छ अबदेखिको उपरान्त चाहिँ यो जमिन चाहिँ तँलाई मैले दिएँ लु भनेर मुखको भाषामा भनिदियो, ठिकै छ, कागजपत्र भएन तर उसलाई गरिदियो। बादमा गभर्मेन्टले सर्वे गर्दाखेरि यो जमिनमा चाहिँ अघि को थियो, अगाडिको उसको नाम लिएँ मैले, रामेको जमिन हो यो, यसमा त को बस्दैछ? धने बस्दैछ। सेटलमेन्टको लागि के गर्यो ल्यान्ड रिफर्म्सले, के गर्यो रामेको खतेनमा चाहिँ धनेको नाम लेखिदियो र त्यहाँनिर चाहिँ अनुमति दङ भनेर लेखिदियो, बुझ्नुभयो? अब यो जो रामे छ हौ त्यसले धनेलाई दिएको जमिनमा एउटा कुरा के भएको थियो भन्दाखेरि चाहिँ गभर्मेन्टले बनायो रुल, यदि यो धने जिन्दगीभर जो यो रामे जुन चाहिँ छ ले दिएको जमिन जुन चाहिँ छ धने जिन्दगीभर यत्तिकै बस्यो, उसको इकोनोमिकल ग्रोथै भएन, आज दिनमा ऊ के अरे यो कल्टिभेसनै गरिबस्नु पर्ने भयो भने कहिले पनि यो रामेले यो धनेले यो जमिन के गर्नु पाउँदैन, छोड्नु सक्दैन, यो उसकै हो भन्यो, ठिकै छ। पर्मिसिभ पोजिसन त्यसरी आयो। त्यसरी नै अब चियापत्तीमा आउँ हामी, हाम्रोमा एउटा पोजिसन छ, त्यो पोजिसन जुन चाहिँ दिएको छ, आजभन्दा चिया बगान नहुनुभन्दा अगाडिदेखिको यो न्यारेटिभ बनिँदै बनिँदै आएको हो कि होइन? अब यो जमिनमा हाम्रो इकोनोमिकल स्ट्यान्डर्ड बढ्यो, तपाईँहरू श्रमिकै छ, तपाईँहरूको आज यहाँनिर के ठुलो ठुलो तपाईँहरूले केही यहाँनिर उद्योगहरू लिएको छ के? हामी यहाँनिर आजको दिनमा इकोनोमिकल यति साह्रो ग्रोथ भइसक्यो कि हाम्रो यहाँनिर सम्पूर्ण कुरा के भन्छ गभर्मेन्टले रिज्युम गर्नुपर्ने खालको सिचुएसन छ, छ कि छैन? यहाँ छैन नि त, होइन त? भनेपछि पर्मिसिभ पोजिसनमा अर्को एउटा कुरा यदि रामे र धनेको केसमा हो भने चाहिँ के हुन्थ्यो भन्नुहोस् त? त्यति बेला चाहिँ हस्टाइल पोजिसन हुन्थ्यो। हस्टाइल पोजिसन भनेको चाहिँ धनेलाई रामेले भनिदियो म यत्रो दिनदेखिको बसेँ, अब यो जमिन म दिँदिनँ, त्यसको प्राविधान छ। किन भन्दाखेरि यत्रो स्याहारे यत्रो गरेँ म किन दिनु तिमीलाई जमिन, कोर्टमा केस गरौँ ल जाउँ भनेर उनीहरू सेटलमेन्टमा आयो। र जब कोर्टमा आइपुगेपछि के भयो, धनेले जमिन रामेलाई दिनै पर्यो। किन भन्दाखेरि उसको पोजिसन चाहिँ 12 वर्षभन्दा बेसी भइसकेको थियो, त्यहाँनिर धनेले कहिले पनि त्यो खोज्नु गएन। तर वेराज हामीलाई चाहिँ यहाँनिर बाँधेर राखेको छ, पर्मिसिभ पोजिसनमा चाहिँ हस्टाइल पोजिसन हुँदैन। त्यसको चाहिँ यहाँनिर ठुलो बढेको चाहिँ सरकारले हामीमाथि षड्यन्त्र गर्दैछ। किनभने हामीले भोलिको दिनमा चाहिँ के गर्नु कोसिस गर्दैछ, पर्मिसिभ पोजिसन हो, यहाँनिर पुलिस दल बल लगाएर पनि तिमीहरूलाई हामी निकाल्न सक्छु भन्ने न्यारेटिभ हो यो। बुझ्नुहुँदैछ? यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। किनभने पर्मिसिभ पोजिसन भएको व्यक्तित्वको आजको दिनमा एडभर्स पोजिसनलाई चाहिँ भोलिको दिनमा कोर्टले लामो उयोसम्म पनि लगेर चाहिँ लड्नुपर्ने कुराहरू हुन्छ। तर पनि स्टे त हाम्रैमा हुन्छ, स्टे अर्डर हाम्रैमै हुन्छ, हामीले गरिरहेको हुन्छौँ। एडभर्स पोजिसनको लागि यिनीहरूकोमा दस्तावेज छैन भनेर चाहिँ हामीलाई यो सबै कुरा गरेको। यही दस्तावेज दस्तावेज भन्ने कुराहरूको लागि चाहिँ तिमीहरूकोमा केही दस्तावेज त छैन, लु लैजाऊ 5 डेसिमल भनेर दिएको हो कि होइन तपाईँहरूलाई? हामीले यो कुराको चाहिँ न्यारेटिभलाई चेन्ज गर्नुपर्छ। हामी चाहिँ यो जग्गामा बसिसकेर यो जग्गाको अनुमति लिएर बसेको खतियानहरू हाम्रोमा छ। यो जमिनमा खतियानमा जुन चाहिँ लेखेको छ 12 वर्षदेखिको अगाडि जति बेलासम्म भयो, कति कति वर्ष भयो, तपाईँको अलैँची बारीमा कमानको म्यानेजर आएर पसेको छ कहिले? तपाईँको अलैँची बारीलाई कहिले केस भएको छ? तपाईँको भस्मेलाई कहिले केस भएको छ? भएको छ? भएको छैन। पर्मिसिभ पोजिसनभित्र हामी आरामले बसेको धेरै साल भइसकेको छ। त्यसै कारण यो 5% जमिन पनि अब तपाईँहरूको हातबाट गयो भने तपाईँहरू साँच्चै नै ल्यान्डलेस हुने एकदम निश्चय छ, 100% निश्चय तपाईँहरूले यो कुरालाई राख्नुपर्छ। हामीले आजको दिनमा जसरी पनि यो कुरालाई यहाँनिर रोक्नुपर्ने सिचुएसन छ। यो सम्पूर्ण यहाँको म माननीय तपाईँहरूको जति पनि यहाँनिर पञ्चायतबाट चुनेर आउनुभएको छ, तपाईँहरूलाई एउटा कुरा बुझाउन चाहन्छु। हेर्नुहोस्, तपाईँहरूले आजको दिनमा जुनै पनि पोलिटिकल पार्टी गर्नुहोस्, पोलिटिकल पार्टी राजनीति गर्नु संवैधानिक अधिकार हो। तपाईँहरूले राजनीति गर्नु पाउनुहुन्छ, तपाईँको भोटर्सहरूलाई एउटा जग्गामा राख्न सक्नुहुन्छ, तपाईँहरूले उहाँहरूलाई धेरै प्रकारको आफ्नो आफ्नो प्रकारको पोलिटिकल फाइदाको लागि उहाँहरूसँग सम्भाषण गर्नु सक्नुहुन्छ, सबै कुरा जायज हो। किनभने इन्डिया डेमोक्रेटिक कन्ट्री हो, एउटा मान्छेले राजनीतिक जुनै पनि झन्डा उठाउन सक्छ, तर यो जुन चाहिँ राजनीतिले जातिको अस्तित्वलाई चाहिँ नमारोस्। यदि तपाईँहरूको राजनीतिले भोलि दिनमा जातिको अस्तित्वलाई मार्छ भने तपाईँहरूको छोराछोरीलाई पनि त्यसले पिरोलेको हुन्छ। यी यहाँ बस्ने भुइँमा बस्ने श्रमिकहरूलाई मात्रै होइन। तपाईँको पोजिसन 5 वर्षको आज छ, अर्को वर्ष फेरि तपाईँ चियापत्ती टिप्न जानुपर्छ है, श्रमिक हो तपाईँ, याद गर्नु। त्यसै कारण हामी सम्पूर्णले यो कुरालाई बुझ्नुपर्छ। पहिला सुरु नोटिफिकेसन के भएको हो, जुन चाहिँ नोटिफिकेसन आएको छ के चेन्ज गर्नुपर्छ? स्किम चेन्ज गर्नुपर्छ। यो सबैले बुझ्नुहोस्। नोटिफिकेसनमा के चेन्ज गर्नुपर्छ? स्किम चेन्ज गरेर कहाँ दिनुपर्छ? जिटिए सभाले यसलाई पारित गर्नु पर्यो। हामीलाई कस्तो खालको चाहिएको त? अब हामी डिस्कसनमा बस्नु पर्यो। हामीलाई चाहिएको जमिन कस्तो हो सोधेको छ कसैले? तपाईँहरूलाई चाहिएको जमिन कस्तो हो सोधेको छ? तपाईँहरूले के सोच्नु भएको छ तपाईँहरूलाई चाहिएको जमिन कस्तो हो भनेर? मलाई चाहिएको जमिन चाहिँ यो देशमा बस्ने सम्पूर्ण देशवासीले पाएको जमिन फ्री होल्ड ल्यान्ड जस्तो छ, त्यस्तै म पनि यो देशको खाँटी नागरिक हो, मेरो पनि भोटर कार्ड छ, आधार कार्ड छ, सबै ट्याक्स म पनि दिन्छु, गभर्मेन्टलाई हरेक एउटा कुरो दिन्छु, मलाई पनि त्यस्तै चाहिएको। म त्यो भन्छु। मलाई चाहिएको मेरो देशवासीले जस्तो प्रकारको आजको दिनमा जमिन पाएको छ फ्री होल्ड ल्यान्ड, त्यस्तै मलाई पनि चाहिएको। म श्रमिक हो, मेरो जमिन मलाई जस्तो उनीहरूले आजको दिनमा फ्री होल्ड ल्यान्डमा गर्नु पाएको सुविधाहरू छ त्यस्तै हामीलाई पनि चाहिएको हो कि होइन? कि तपाईँलाई अलग केही चाहिएको? यदि हामी देशवासी हौँ, हामी यही एउटा बङ्गालभित्रको एउटा अभिन्न अङ्ग उहाँहरूले मान्छ भने हामीलाई पनि त्यही राइट दिएको हुनुपर्छ कि होइन? आजको दिनमा दार्जिलिङ चाहिँ डल्लै लिजको भन्ने बित्तिकै हामी चाहिँ डल्लै बाहिरको, हामी चाहिँ त्यसबाहेक यहाँनिर बन्डेड लेबर्स मात्रै हो। यो बङ्गाललाई बनाउने, यो बङ्गालको रेभिन्यूलाई जेनेरेट गर्ने सबभन्दा बेसी हाम्रो मेहनत र हाम्रो पसिना छ। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। हामीले यहाँ के लेख्दैछ, ए हामी त यो टिस्टा भ्यालीको सानो जग्गामा, रङ्गली रङ्गलेटको सानो जग्गामा बङ्गाल सरकारको किन होइन, यहाँको रेभिन्यू तपाईँको जुन चाहिँ जान्छ त्यहीले चाहिँ नबन्न चल्छ। आज तपाईँको रेभिन्यू जेनेरेट भन्यो भने नबन्न चल्दैन। यो कुरालाई बुझ्नुहोस् तपाईँहरूले। अन्त यही कुरा म हाम्रो जिटिएको साथीहरूलाई पनि यही भन्न चाहन्छु, हेर्नुहोस् हामी यहाँनिर इगो फाइट नगरौँ। तपाईँले लिएको राम्रो, तपाईँले लिएको नराम्रो, तपाईँको के अरे नेतृत्व खत्तम, तपाईँ नराम्रो, त्यसमा नजाउँ। अहिले हामी एकतामा युनाइटेड भएर होइन, सबैजना एक भएर एउटा प्लेटफर्ममा आएर हामीले के गर्नुपर्ने भन्ने कुरामा पहिला बहस हुनुपर्छ। अघि उहाँले पनि भन्नुहुँदै थियो, बहस हुनु जरुरी छ। कुनै पनि कुरा टेबलमा बहस नगरिकन हुन्छ? यस्तो ठुलो ठुलो कम्प्लिकेटेड कुराहरू आजको दिनमा बहसबाट समाप्त हुन्छ। त्यो बहस हुनुको बादमा सम्पूर्ण कुराहरू मिल्छ, हो कि होइन भन्नुहोस् त? ठुलो ठुलो वारहरू रोकिन्छ। आजको दिनमा बन्दुक गोलीबारी चलिरहेको ठाउँहरूमा आजको दिनमा बसेर बहस गरेर सबै कुराको समाधान हुन्छ, हो कि होइन? भनेपछि जनतालाई अन्यलमा राखेर गरेको कुराले भोलिको दिनमा लिएको जन आक्रोशले लिएको आन्दोलनलाई थाम्न सक्छ फेरि? त्यही कारण सम्झाउनुहोस् भनेको तपाईँहरूलाई। हामीले जुन चाहिँ प्रकारले थप्तापारा सम्झाउँदैछौँ तपाईँहरूलाई, तपाईँहरूको राइट्स बुझाउनुको निम्ति हो। यहाँनिर तपाईँहरूलाई आजै गएर त्यो नाप्नु आउनेलाई कुटेर खेद्नुहोस् भनेको होइन, उहाँलाई सम्झाएर पठाउनुहोस्। हेर्नुहोस्, यो जमिनको विषय यस्तो हो, यो जमिनको विषय तपाईँहरूले पनि सायद राम्ररी बुझ्नु भएको छैन। यसमा जिटिएले पारित गरेको जति बेलासम्म एउटा नोटिफिकेसनको निम्ति सरकारमा पठाइँदैन तबसम्म हाम्रो नाप्नु दिँदैन। किनभने हाम्रो जनप्रतिनिधिहरू, हाम्रोबाट लिएको भोटहरू जुन चाहिँ छ, हौ त्यो जनप्रतिनिधिहरूले चाहिँ हाम्रो निम्ति चाहिँ जिटिए सभामा केही पनि रेजोल्युसन अहिलेसम्म लिएको छैन। जिटिए सभामा लिएको रेजोल्युसनमा हाम्रो जमिन एक नम्बर जमिन जुन चाहिँ प्रकारको गभर्मेन्टले पाएको जमिन छ, माने बङ्गालको मान्छेले पाएको जमिन छ, त्यस्तै जमिन हामीले पाउनुपर्छ भनेको जुन चाहिँ नोटिफिकेसन भोलिको दिनमा जिटिए सभाले पारित गरेर जान्छ र त्यसको आधारमा एउटा अलग नोटिफिकेसन र स्किम आउँछ, त्यो स्किमलाई चाहिँ हामी नाप्नु दिनुपर्छ। त्यो चाहिँ हाम्रो अडान हुनुपर्छ, हो कि होइन? राइट छ तपाईँहरूलाई यो कुरा बुझ्नुभयो? र अर्को कुरा तपाईँहरूलाई आउँदा आउँदा म भन्न चाहन्छु, अहिले तपाईँहरूलाई एउटा कुरा भन्दैछ, 1,20,000 रुपियाँ पनि पाउँछ भनेर सबैले सुन्नुहुँदैछ। यो जमिन पाएपछि त 1,20,000 रुपियाँ पनि पाउँछ, त्यसले घर बनाउनु अरे भनेर। जब तपाईँको जमिन रिज्युम हुन्छ, तपाईँले ल्यान्डलेस भनेर तपाईँले आफूलाई भन्नुहुन्छ, ल्यान्डलेस भइसकेपछि 5 डेसिमल तपाईँले पाउनुहुन्छ। त्यो 5 डेसिमलमा चाहिँ तपाईँको चिया यो जुन चाहिँ स्किम छ, चिया सुन्दरीकरणको एक्सटेन्सन स्किम छ, त्यसको अन्तर्गत पाउने तपाईँको यो 1,20,000 रुपियाँ हो। सरी, 1,20,000 रुपियाँ जुन चाहिँ पाउँछ भन्दैछ, यो चाहिँ तपाईँको चिया सुन्दरीकरणको एक्सटेन्सन स्किमबाट जति बेला चाहिँ तपाईँले ल्यान्डलेस भनेर आफूलाई घोषणा गर्नुहुन्छ, म ल्यान्डलेस हो, मैले जमिन सम्पूर्ण मेरो अहिलेसम्म अनुमतिमा भएको जमिन पनि तपाईँलाई सरकारलाई दिइसकेँ सरकार, अब म 5 डेसिमलको धनी हो, तपाईँले दिएको जुन चाहिँ जमिन छ म अब ल्यान्डलेस भइसकेँ, मलाई अब 1,20,000 पैसा दिनुहोस्, म घर बनाउँछु भनेर यो चाहिँ तपाईँको चिया सुन्दरीकरण एक्सटेन्सनको स्किम अस्ति भर्खर 2024मा आएको स्किम फेरि लागू हुनेवाला तपाईँहरूलाई छ। अब अर्को कुरा म तपाईँहरूलाई म यो सम्पूर्ण कुरा किनभने हामी बार बार आइबस्नु सक्दैनौँ होइन, आज तपाईँहरूले अलिकति समय निकालेर कमान छुट्टी गरेर बस्नुभएको छ, त्यही कारण तपाईँहरूले यो कुरालाई अलिकति बुझ्नु जरुरी छ। स्किम तपाईँहरूले बुझ्नुभयो, हाम्रो स्किममा गडबडी छ भनेर बुझ्नुभयो। पाउनुपर्ने डेसिमल 5 डेसिमल जमिन हो जुन चाहिँमा चाहिँ स्किम लागू छ। त्यसको बादमा सर्वे तपाईँले बुझ्नुभयो, सर्वे जस्तो छ, जसको जति जमिन छ त्यति जमिन चाहिँ सर्वे गर्नु भनेर भनेको हो भनेर तपाईँहरूले बुझ्नुभयो। तर पाउने जमिन जुन चाहिँ छ स्किमको आधारमा, यो पनि बुझ्नुभयो। अर्को कुरा तपाईँहरूलाई मैले यो जमिन के होइन, रिफ्युजी जमिन होइन भनेर त्यो बताइदिएँ मैले। यो जमिन तपाईँले दखल गरेर जुन चाहिँ पाएको जमिन सेटलमेन्ट केस गरेर त्यो पनि होइन भन्ने, हामीले पाउने जमिन भनेको ल्यान्डलेस स्किममा आएको ल्यान्डलेस पट्टा पाएको जमिन हो भनेर तपाईँहरूलाई क्लियर गरिदिएँ मैले। अब अर्को कुरा तपाईँलाई भन्ने 1,20,000 रुपियाँ कहाँबाट पाएको त्यो पनि तपाईँहरूलाई क्लियर गरिदिएँ। अब हामीले गर्नुपर्ने काम के हो यो कुरा तपाईँहरूले बुझ्नुहोस्। तपाईँ हामीले गर्नुपर्ने कुरा हो भनेको चाहिँ हामीले हरेक एउटा कमानबाट जति जति पनि मान्छे छौँ हामी त्यति त्यतिले लेटर लेख्दै बोरा बोरा चाहिँ जिटिएको लालकोठीको दफ्तर र नबन्दमा पुर्याउने काम गर्नुपर्छ। समाजको हरेक प्रतिनिधिले हामीले चाहेको चाहिँ यो सर्वे होइन, यसको नोटिफिकेसन चेन्ज गरेर चाहिँ स्किम जुन चाहिँ छ त्यो लागू गर्नुहोस्, नत्र चाहिँ तपाईँहरूले ल्यान्ड रिफर्म्स एक्टमा अमेन्डमेन्ट गरिकन हाम्रो निम्ति नयाँ प्रावधान हालिकन चाहिँ लेबरर्सले पाउनुपर्ने फ्री होल्ड जमिनको विस्तृत रूपमा जानकारी तपाईँहरूले दिएको हुनुपर्छ भनेर गर्नुपर्छ। यसको हामी फर्मेट बनाउँछौँ, तपाईँहरू सम्पूर्णको हातमा एक एकवटा फर्मेट दिन्छौँ। अब हामीले बोरा बोरा दस्तावेज चाहिँ उहाँहरूलाई नै पठाइदिनुपर्छ पढ्नुको लागि, बुझ्नुभयो त? यो गर्ने कार्यक्रम हामी थाल्छौँ। त्यसको निम्ति यहाँको सम्पूर्ण जति पनि समाजका हाम्रो विज्ञ व्यक्तिगण हुनुहुन्छ उहाँहरूसँग हामी आजदेखिको नै यो मुहिममा लाग्नेछौँ र सम्पूर्ण चिया बगानले अब जाग्नुपर्ने स्थिति आएको छ। हामी जागेनौँ भने, हामी सुतिबस्यौँ भने, अझै पनि हामी यतापट्टिको घरको र उतापट्टिको घरमै लडिबस्यौँ भने यसको फाइदा चाहिँ धेरै मान्छेहरूले लिनेवाला चाहिँ। तपाईँहरूको यो राजनीति कमानभित्रको राजनीति अलग हो, तपाईँहरूको घरको यहाँको त्यसले तिरपल पाएन यो राजनीति अलग हो, तर यो अर्को अहिले आउने राजनीति चाहिँ उठीबास लाउने राजनीति हो है, यसलाई बुझ्नुहोस् तपाईँहरूले। त्यसै कारण हरेक घरको मान्छेले, हरेक मान्छेले तपाईँहरूले आफ्नो पार्टीको झन्डालाई भन्दा पनि बेसी चाहिँ यो माटोको टिकालाई लगाएर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। पार्टी छ, भोट जसलाई दिनु छ तपाईँले दिनुहोस्, इलेक्सनमा जसलाई तपाईँले नेता बनाउनुहुन्छ बनाउनुहोस्, तर पहिला आफू उभिएको यो माटो छ नि यसलाई आफ्नो बनाउनुहोस्।
जबसम्म तपाईँको जमिनै आफ्नो छैन, के को इलेक्सन, के को भोट? तपाईँको जमिनै आफ्नो छैन भने तपाईँ भोलिको दिनमा धुरु धुरु रुँदाखेरि कोही आएर तपाईँलाई तपाईँको आँसु पुस्ने हुँदैन है। त्यति बेला तपाईँलाई आँसु पुस्ने भनेको तपाईँहरू यहीँ बसेको यही दाजुबहिनी दिदीभाइहरू, आफ्नो सन्तानहरू हो तपाईँहरू। तपाईँहरू जति पनि छ यहाँनिर, जुन चाहिँ जातको होस् तपाईँ, जुन चाहिँ धर्मको हो, तपाईँहरू एक घरको व्यक्ति हो भनेर सोच्नुहोस्। तपाईँहरूको हरेकको आफ्नो आफ्नो लडाइँ होइन, यो हरेकको एक मुष्टको लडाइँ हो भनेर सोच्नुहोस् तपाईँहरूले। जहिलेसम्म तपाईँहरूले यसलाई आफ्नो लडाइँ मानेर तपाईँहरूले अगाडि बढ्नु हुँदैन, तबसम्म तपाईँहरूमाथि हरेक विषय व्यक्ति विशेषले उल्टा उल्टा कुरा लिएर आउँछ। तपाईँहरूको जो यहाँको समाजको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई म एक कपी डकुमेन्ट्स दिएर जान्छु, किनभने उहाँहरूले आजदेखिको यो कुरालाई अगाडि तपाईँहरूलाई बुझाउनको निम्ति हरेकपल्ट हामीलाई नबोलाउनु परोस्। हेर्नुहोस्, तपाईँहरूको यहाँनिर धेरै पढालेखा युथहरू हुनुहुन्छ। म युथहरूलाई के भन्न चाहन्छु भने गोर्खा युथ एक्टिभिस्ट नेटवर्क भनेर ज्ञान भनेर जुन चाहिँ हाम्रो एउटा समूह हामीले जुन चाहिँ खोलेको छौँ, यो समूह यस्तै कुराहरूको यस्तै विषयहरूको लागि हो। तपाईँहरूको नानीहरू, तपाईँहरूको छोराछोरीहरू जो पढ्दैछ उहाँहरूलाई हामीसँग जोड्नुहोस्। हामी उहाँहरूलाई बुझायो भने हामीलाई आउनै पर्दैन, तपाईँहरूको नानीहरूले लडिदिन्छ तपाईँहरूको लागि। हामी किन आउने? तपाईँहरूको जग्गाको लागि तपाईँहरूले एउटा आवाज भएर लड्नुहुन्छ भोलिको दिनमा। त्यसै कारण म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, आज मैले स्किम बुझाएँ, धेरैवटा लजहरू छ, धेरैवटा यसमा भन्नुपर्ने विषयहरू छ, त्यो यसरी यतिको समयमा हुँदैन, त्यसको लागि धेरै अझै समय लाग्छ। मैले यो डल्लै भन्नु तपाईँहरूलाई मिल्दैन, जे बुझ्नुपर्छ तपाईँहरूले मैले त्यो बुझाएको छु। तपाईँहरूले बुझ्नुपर्ने स्किम हो, जुन चाहिँ स्किम ठिक छैन त्यो स्किमको आधारमा तपाईँहरूले जमिन पाएको ठिक होइन। यदि स्किम चेन्ज भएर जिटिएमा जुन चाहिँ प्रकारको रेजोल्युसन भएर भोलिको दिनमा ममता ब्यानर्जी सरकारले एउटा नयाँ प्रकारको स्किम लिएर तपाईँहरूलाई दिन्छ र त्यसमा लेखिएको हुन्छ कि यो जमिन जुन चाहिँ छ त्यो फ्री होल्ड ल्यान्ड तपाईँहरूलाई बाँडिँदैछ भनेर आउँछ भने त्यसलाई हामी स्वागत गर्नुपर्छ। हामी सरकारको हरेक एउटा निर्णय गलत हुन्छ भन्ने छैन, सरकारको राम्रो निर्णयहरू पनि हुन्छ, तर सरकारलाई बुझाउन सक्नुपर्छ हामीले। र जो व्यक्तिहरू बस्नुभएको छ बुझाउनको निम्ति उहाँहरूले चाहिँ सरकारको हामा हा नमिलाएर चाहिँ हाम्रो आवाज बनेर हाम्रो प्रतिनिधि भएर उहाँहरूले सरकारलाई बुझाउनुपर्छ। र मलाई लाग्छ कि यो दायित्व अनित थापा, श्रीमान अनित थापाज्यूले गर्नुहुन्छ, किनभने उहाँले पनि सायद आफ्नो घर बनाएको जमिन जुन चाहिँ छ त्यो कमानमै पर्छ होला। अरू पनि धेरै नेताहरू हुनुहुन्छ जसले आजको दिनमा बनाएको जुन चाहिँ घर छ 5 डेसिमलभन्दा धेरै ठुलो ठुलो घरहरू छ उहाँहरूको, 5 तला 6 तला घर कमानमै छ, 5 डेसिमलभन्दा बेसीको घर जमिनमा उहाँहरूको घरहरू छ। उहाँहरूले पनि बुझ्नुहुन्छ यसको जुन चाहिँ प्रकारको भोलिको दिनमा उहाँहरूलाई पनि प्रब्लम हुनसक्छ। त्यसै कारण सम्पूर्णलाई म दुई हात जोडेर यही भन्न चाहन्छु, आउने दिनमा तपाईँहरूलाई बाँड्ने, विभाजन गर्ने, धेरै प्रकारको यहाँनिर दर देखाउने राजनीति हुन्छ। तपाईँहरू पहिला सुरु यति मात्रै बुझ्नुहोस्, म मेरो जमिनको मालिक हो। माइन्डमा हाल्नुहोस् यो कुरा। तपाईँलाई धेरैले भन्छ तिम्रो मालिक, म मेरो जमिनको मालिक हो र मेरो जमिन मेरो हो, यो दायित्व तपाईँले बुझ्नुहोस्। त्यसै कारण अलिकति भावुक भएर तपाईँहरूलाई अन्तिममा जानुभन्दा अगाडि जब राति मैले सुने, यो सम्पूर्ण कुरालाई बुझेँ, मैले आफै एउटा सानो पढेको कविता तपाईँहरूको लागि राख्दैछु। तपाईँहरू यो कुरालाई लिएर अब जानुहोस्। बाँसघारी यो, कुलेनबारी यो, अलैँची बारी यो, भस्मे मेरै हो। बाँसघारी यो, कुलेनबारी यो, अलैँची बारी यो, भस्मे मेरै हो, यो कमान मेरै हो, यो माटो मेरै हो। भूमिहीन कसरी म, भूमिहीन कसरी म, यही माटोमा जन्मेको म, ए सरकार बताइदेऊ न, मेरो संसार फर्काइदेऊ न। सिरुबारी यो, वन जङ्गल यो, खोला नाला यो, बाटो मेरै हो, भन्ज्याङ पाखा मेरै हो, डाँडाकाँडा मेरै हो। प्रवासी कसरी म, मेरो यही माटोमा जन्मेको म, ए सरकार बताइदेऊ न, यो संसार मेरो फर्काइदेऊ न। सुन्तला बारी हो, अदुवा बारी हो, कुचो घारी हो, चौतारी मेरै हो, देवी थान मेरै हो, गिर्जा गुम्बा मेरै हो। अभागी कसरी हो म, यही माटोमा जन्मेको म, ए सरकार बताइदेऊ न, मेरो सरकार मेरो संसार फर्काइदेऊ न। ए सरकार बताइदेऊ न, मेरो संसार फर्काइदेऊ न। ए सरकार बताइदेऊ न, मेरो माटो अनि मेरो आमा फर्काइदेऊ न।